नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म एडोब प्रिमियर प्रोबाट कसरी भिडियो एक्सपोर्ट गर्ने भन्ने कुरा सिकाउने छु। यो हो Adobe Premiere Pro. Adobe Premiere प्रोमा म केही फाइलहरू यहाँ ड्रप गर्छु। यहाँ मैले 6वटा फाइलहरू 1 देखि 6 सम्मको नाम दिएँ र यसलाई मैले ल्याएर एकैपटक टाइमलाइनमा ड्रप गर्छु अथवा कपी गर्छु। कपी गरिसकेपछि सिक्वेन्स पनि यदि हामीले मिडिया फाइलहरूलाई सिधै टाइमलाइनमा ल्यायौँ भने के हुन्छ, सिधै सिक्वेन्स पनि रेडी हुन्छ। हाम्रो सिक्वेन्सको नाम रहेको छ 1। त्यस्तै गरेर अब यहाँ हाम्रो यो जुन टाइमलाइन छ, टाइमलाइनमा हाम्रा मिडियाहरू इम्पोर्ट भएका छन्। इम्पोर्ट भएसँगै हामीले यहाँ के देखेका छौँ भन्दा यहाँ पहेँलो लाइन देखेका छौँ। यसको अर्थ यो राम्रोसँग रेन्डर भएको छैन। राम्रोसँग रेन्डर भइसकेपछि यहाँ हामी ग्रिन लाइन देख्न सक्छौँ। अडिट कसरी गर्ने भन्ने कुराको बारेमा त अघिल्ला क्लासहरूमा हामीले केही कुराहरू सिकेका छौँ। मैले यहाँ धेरै अडिटको बारेमा केही पनि सिकाउँदिनँ। यहाँ थोरै एउटा कुरा के सिकाउँदैछु भन्दा, जस्तो यहाँ अहिले यो फोटोको रिजोल्युसन, यसको जुन एस्पेक्ट रेसियो छ त्यो हाई छ। त्यसैले यहाँ हामीले जब भिडियोमा जान्छौँ, भिडियोमा जाँदाखेरि यो एस्पेक्ट रेसियो कम पाएका छौँ। त्यसैले मैले यहाँ तपाईँहरूलाई एउटा सानो कुरा के सिकाउँदैछु भन्दा, यदि तपाईँहरूले यहाँ क्लिक गर्नुभयो भने यो सबैमा होइन, तपाईँहरूले यो जुन भिडियो फुटेजमा क्लिक गर्नुभयो भने यहाँ के हुन्छ, इफेक्ट कन्ट्रोल ओपन हुन्छ। इफेक्ट कन्ट्रोल ओपन भइसकेपछि तपाईँहरूले यहाँ एउटा स्केल भन्ने अप्सन पाउनुहुन्छ। यसलाई सबैभन्दा सुरुमा लैजानुहोस्। सबैभन्दा सुरुमा लगिसकेपछि तपाईँहरूले के गर्नुहोस् भन्दा स्केलमा यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई बिस्तारै बढाउनुहोस्, बढाउनुहोस्, बढाउनुहोस्। यसको यो जुन भाग छ भनेको यसको जुन एस्पेक्ट रेसियो छ अथवा रिजोल्युसन छ, यो अन्य फोटाहरूको रिजोल्युसनसँग बराबर गर्नुहोस्। यसरी बराबर गर्दा 215 पुर्याउँदाखेरि यहाँ नम्बर जुन स्केल छ, स्केललाई 215 मा पुर्याउँदाखेरि हाम्रो के भयो त, यो स्क्रिन फुल भएको छ। स्क्रिन फुल भइसकेपछि अब हामीले यो भिडियोलाई के गर्न सक्यौँ त भन्दा यो फुल प्ले गर्न सक्यौँ। अघि सानो थियो, अहिले हामीले के गर्न सक्यौँ त, यो पुरै भिडियोलाई फुल प्ले गर्न सक्यौँ। त्यसपछि मैले अर्को एउटा कुरा के तपाईहरुलाई सिकाउँछु भन्दा, यो तपाईहरुले सबै सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि सिक्वेन्समा जानुहोस् र apply default transition to selection भन्ने अप्सन एप्लाई गर्नुहोस्। त्यसपछि तपाईहरुको यो सबै फुटेजहरूमा के हुन्छ, ट्रान्जिसन जुन डिफल्ट ट्रान्जिसन हो त्यो एप्लाई हुन्छ। यति गरिसकेपछि अहिले यहाँ मैले भिडियोमा एनिमेसनहरू दिएको छैन। भिडियोमा एनिमेसनहरू कसरी दिने भन्ने कुरा तपाईहरुलाई मैले अगाडि सिकाएको छु। फोटाहरूबाट कसरी भिडियो बनाउन सकिन्छ, एकैपटक एउटा फोटामा एउटा अथवा दुईवटा फोटामा रहेको इफेक्टलाई तपाईहरुले कसरी सबै फोटाहरूमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा अघिल्लो क्लासहरूमा तपाईहरुलाई मैले सिकाइसकेको छु। त्यसैले गर्दा मैले यहाँ अरू धेरै कुरा केही पनि सिकाउँदै छैन। अब मैले एउटा यहाँ के कुरा सिकाउँछु भन्दा, तपाईहरु जब यो भिडियो तयार हुन्छ, त भिडियो तयार भयो, मानौ अहिलेको लागि यो भिडियो तयार भइसकेको छ। तयार भएको छ भने तपाईहरु सिक्वेन्समा जानुहोस्। सिक्वेन्समा गइसकेपछि रेन्डर इन्टु आउटमा क्लिक गर्नुहोस्। रेन्डर इन्टु आउटमा तपाईहरुले क्लिक गरिसकेपछि के हुन्छ भन्दा प्रिमियर प्रोले भिडियोलाई रेन्डर गर्न सुरु गर्छ र रेन्डर गरेसँगै तपाईहरुको जुन भिडियो छ यो स्मुथ प्ले हुन्छ। साथै तपाईले एक्सपोर्ट गर्नको लागि अथवा एक्सपोर्ट गर्दा पनि तपाईहरुलाई सजिलो हुन्छ। त्यसैले जहिले पनि तपाईहरुले भिडियो एक्सपोर्ट गर्नुभन्दा पहिले रेन्डर गर्नुभयो भने त्यसले पहिले नै के गर्छ भन्दा मिडिया फाइलहरू जुन छन् अथवा जुन सिक्वेन्स हो त्यसलाई भिडियोको रूपमा सेभ गरेर विभिन्न फरक फरक भिडियोहरूको रूपमा सेभ गरिसक्छ भनेको टेम्पोररी फाइलको रूपमा, र त्यो टेम्पोररी फाइलबाट नै उसले एक्सपोर्ट गर्ने हुँदा भिडियोको क्वालिटी चाहिँ राम्रो हुन्छ। यहाँ अहिले एक्सपोर्ट हुँदैछ। यहाँ अझै 3 सेकेन्ड भनेर देखाएको छ, यहाँ टाइम देखाउँछ। त्यस्तै गरेर जब रेन्डर हुन्छ, रेन्डर भइसकेपछि यो अटो प्ले हुन थाल्छ। अब यहाँ त फोटाहरूलाई मैले कुनै पनि जुम अथवा कुनै पनि एनिमेसनहरू मैले यहाँ एप्लाई गरेको छैन। सामान्य मैले तपाईहरुलाई रेन्डरको बारेमा मात्रै देखाउन खोजिरहेको थिएँ। त्यसैले गर्दा यहाँ खासै भिडियो हामीले प्ले भएको देख्न सकेनौँ। जस्तो मैले यहाँ देखाउन खोजेको कुरा अघि हामीले फुल साइज गरेका थियौँ, त्यसैले गर्दा यो के भयो त भन्दा एकै नास हामीले अगाडिदेखि पछाडिसम्म एकै नासको हामीले फ्रेम देख्न सक्यौँ।
अब यति भइसकेपछि यो भिडियो एक्सपोर्टको लागि पुरै तयार भएको छ। मैले कन्ट्रोल यस गरेँ, सेभ गरेँ। सेभ गरिसकेपछि तपाईहरु कन्ट्रोल यम प्रेस गर्नुहोस् अथवा तपाईहरु यहाँ फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्ट भन्ने अप्सन र यो एक्सपोर्ट भन्ने अप्सनमा तपाईहरुले यहाँ मिडिया देख्नुहुन्छ अथवा कन्ट्रोल यम सर्टकट हो। यहाँ मिडियामा तपाईले क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरिसकेपछि तपाईहरुको यस प्रकारको विन्डोज तपाईले यहाँ पाउनुहुनेछ। जब यो विन्डो देख्नुहुन्छ, विन्डो देखिसकेपछि तपाईहरुको विन्डोजमा यहाँनिर टिक हुन्छ। यहाँनिर टिक हुन्छ। टिक भइसकेपछि तपाईहरुले केही पनि सेट गर्नु पर्दैन। यहाँ माथिको भनेको यो तपाईहरुको जुन भिडियो छ यो भिडियो म्याच सिक्वेन्स सेटिङ भनेर भनेको छ। तपाईहरुले सिक्वेन्स जसरी सेटिङ गर्नुभएको छ त्यही अनुसार यो भिडियो के हुन्छ, एक्सपोर्ट हुन्छ। तर त्यो हाम्रो रिक्वायरमेन्ट खासै हुँदैन। हामीले सिक्वेन्स बनाउने बेलामा जसरी बनाए पनि हामीले एक्सपोर्ट गर्ने बेलामा केही कुराहरूलाई ध्यान दिन्छौँ। त्यसैले गर्दा म्याच सिक्वेन्स सेटिङलाई मैले के गरेँ, अनटिक गरेँ। भनेको यसलाई चाहिँ टिक एकचोटि क्लिक गरेँ। क्लिक गरिसकेपछि यो टिक हट्यो। हटिसकेपछि फर्म्याट भनेको छ। फर्म्याटमा तपाईहरुले यहाँ विभिन्न प्रकारको फर्म्याटहरू पाउनुहुन्छ। तपाईहरुले कुन फर्म्याटमा भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने छ त्यही फर्म्याट तपाईहरुले चुज गर्नुहोस्। यसमध्ये H.264 भन्ने जुन फर्म्याट छ यो फर्म्याट भनेको सामान्यतया MP4 को लागि हामीले के गर्छौँ त भन्दा सिलेक्ट गर्छौँ। त्यसपछि match source high bitrate भनेको छ। तपाईहरुलाई कुन क्वालिटीको भिडियो चाहिएको छ त्यो क्वालिटीको भिडियो तपाईहरुले यहाँबाट के गर्न सक्नुहुन्छ, एक्सपोर्ट गर्न सक्नुहुन्छ। यदि युट्युबलाई हो भने सामान्यतया हामी के गर्छौँ भन्दा HD quality सामान्यतया सिलेक्ट गर्छौँ अथवा HD अथवा FHD भनिन्छ 1080 को 80 पिक्सेलको लागि र तपाईहरुले FHD तपाईहरुले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि कमेन्ट केही लेख्न छ भने यो भिडियोको बारेमा तपाईले यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि आउटपुट नेम भनेको छ। आउटपुट तपाईहरुले जुन नाम दिनुहुन्छ यहाँ क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ भिडियो कुन फाइलको के अरे कुन नाममा सेभ गर्ने भन्ने कुरा तपाईहरुले यहाँ पाउनुहुन्छ। तपाईहरुले यहाँ गएर नाम दिन सक्नुहुन्छ। मैले यहाँ केही छैन, यो जे नाममा छ त्यतिकै हुने भयो। तपाईहरुले सम्झनु पर्ने कुरा यहाँ एक्सपोर्ट भिडियो, एक्सपोर्ट अडियो भन्ने यो दुवैमा क्लिक हुनुपर्छ। त्यसपछि गएर तपाईहरुले यहाँ समरी हेर्न सक्नुहुन्छ, कसरी यो भिडियो कहाँ कसरी एक्सपोर्ट हुँदैछ अथवा कति यसको चाहिँ क्वालिटी कस्तो छ भन्ने कुराहरू तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसपछि गएर यहाँ सोर्सको बारेमा इन्फर्मेसन दिएको छ। अनि त्यसपछि तपाईहरु यहाँ तल गइसकेपछि केही अप्सनहरू पाउनुहुन्छ। त्यसमध्ये युज म्याक्सिमम रेन्डर क्वालिटी भनेर यहाँ एउटा अप्सन दिएको छ। यदि तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने के हुन्छ भन्दा भिडियोको क्वालिटी राम्रो हुन्छ, तर पनि तपाईहरुलाई एक्सपोर्ट गर्न लाग्ने समय बढ्छ। त्यसैले गर्दा तपाईहरुले भिडियो तपाईहरुलाई राम्रो क्वालिटीको चाहिएको छ भने तपाईहरुले यहाँ क्लिक गर्नुहोस्, अन्यथा क्लिक गरिरहनु पर्दैन। अरू कुरा तपाईहरुले युज प्रिभ्यू भ्युज भनेको छ। एक्सपोर्ट गर्दाखेरि तपाईहरुले प्रिभ्यू हेर्ने कि नहेर्ने भन्ने कुरा तपाईहरुले यहाँबाट सिलेक्ट गरेर त्यो कुरा पाउन सक्नुहुन्छ। अनि त्यसपछि गएर अर्को भनेको छ इम्पोर्ट इन्टु प्रोजेक्ट। अनि त्यसपछि दिएको छ सेट स्टार्ट टाइम कोड भनेको छ। तपाईहरुले टाइम कोड सेट गरेर पनि भिडियोलाई कसरी टाइम कोड सेट गरेर पनि गर्न सक्नुहुन्छ। यी सबैलाई मैले केही पनि गरिनँ, यहाँ मात्रै use maximum render quality tick गरेँ। तपाईहरुले सम्झनु पर्ने कुरा माथि तपाईहरुले कसरी सिलेक्ट गर्नुभएको छ यहाँ गइसकेपछि, जस्तो म एउटा कुनै पनि फाइल फर्म्याटलाई तपाईहरुले यहाँ सिलेक्ट गरिसकेपछि अनि के हुन्छ भन्दा तपाईहरु यहाँ नाम दिइसकेपछि यो दुईवटा टिक लाउन नबिर्सनु होला। भनेको तपाईहरुको साउन्ड छ भने अब फेरि तपाईहरुले भिडियो मात्रै चाहिएको छ भने तपाईहरु यहाँ मात्रै क्लिक गर्नुहोस्, यो अडियोमा क्लिक नगर्नुहोस्। जस्तो यसमा हामीले साउन्ड राखेका छैनौँ त्यसैले गर्दा फरक पर्दैन। त्यसपछि तपाईहरुले भिडियो क्वालिटी राम्रो चाहिएको छ भने यहाँ टिक गर्नुहोस्, अन्यथा त्यो पनि पर्दैन। त्यसपछि यहाँ दिएको छ केही सेम्पलहरू भनेको यसमा तपाईहरुले फ्रेम सेम्पलिङ अनि त्यसपछि फ्रेम ब्लेन्डिङ र अप्टिकल फ्लो भनेको छ। यसमध्ये तपाईहरुले सामान्य अवस्थामा हामी फ्रेम सेम्पलिङै केही फरक पर्दैन। फ्रेम ब्लेन्डिङ भनेको यदि तपाईहरुले लेयरहरू धेरै छ त्यस्तो अवस्थामा तपाईहरुलाई स्मुथ भिडियो चाहिएको छ भने त्यतिखेर फ्रेम ब्लेन्डिङ गर्न सक्नुहुन्छ। भने अप्टिकल फ्लोमा तपाईहरु जस्तो भिडियोको क्वालिटीहरूलाई अलिकति त्यसको जुन रफेज छ त्यसलाई हटाउनको लागि पनि तपाईहरुले अप्टिकल फ्लो युज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ दिएको छ एस्टिमेटेड फाइल साइज 63 MB भनेर दिएको छ। यसमा यो तपाईहरुले हेर्नको लागि मात्रै हो, अरू कुरा यसले केही छैन। भनेको तपाईहरुले एक्सपोर्ट गर्ने भिडियोको क्वालिटी 63 MB size 63 MB को हुनेछ। त्यसपछि यहाँ तल अप्सन देख्नुहुन्छ मेटाडाटा। तपाईहरुले यो भिडियोको बारेमा धेरै कुराहरू भनेको तपाईको यो भिडियो कुन ब्रान्डको हो, कसरी बन्दैछ, यसको साउन्ड कसले दियो आदि इत्यादि कुराहरू तपाईहरुले मेटाडाटामा गएर यहाँ फिलअप गर्न सक्नुहुन्छ। यहाँ धेरै चिजहरू दिएको छ तपाईहरुले आफ्नो बनाउनको लागि अथवा तपाईहरुको भिडियो कोही गएर कसैले नचोरोस् भन्नको लागि अथवा तपाईहरुको मेरो भिडियो हो भनेर तपाईहरुले चाहिँ राख्नको लागि त्यो कुराहरू यहाँ मेटाडाटामा गएर तपाईहरुले राख्न सक्नुहुन्छ। त्यो मैले अहिले केही पनि एडिट गरेको छैन। त्यसपछि तपाईहरुको मेन काम भनेको क्यू अथवा एक्सपोर्ट। क्यू भनेको तपाईहरुको के हुन्छ भन्दा यहीँ लेखेको छ add to Adobe Media Encoder queue भनेको छ। तपाईहरु यो भिडियोलाई मिडिया इन्कोडरबाट एक्सपोर्ट गर्न चाहनुहुन्छ भने क्यूमा क्लिक गर्नुहोस् अथवा एक्सपोर्ट मात्रै गर्न चाहनुहुन्छ भने यहीँ एक्सपोर्टमा क्लिक गर्नुहोस्। यदि तपाईहरुले एक्सपोर्टमा क्लिक गर्नुभयो भने यो फाइल के हुन्छ त भन्दा यहीँबाट भनेको एडोब प्रिमियर प्रोले नै एक्सपोर्ट गर्छ। तर तपाईँ यहाँ त केही फरक पर्दैन, हाम्रो निकै छोटो भिडियो छ, जम्मा 32 सेकेन्डको भिडियो, 32.22 भनेको 32.22 सेकेन्डको भिडियो भयो। यो छोटो भिडियो हो, तर तपाईहरुले 1 घन्टाको अथवा 2 घन्टाको भिडियोहरू एडिट गर्दै हुनुहुन्छ भने त्यतिखेर तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भन्दा हामीले क्यूमा छोड्छौँ। किन भन्दा मिडिया इन्कोडर भनेको स्पेसल्ली भिडियोहरूलाई एक्सपोर्ट गर्नको लागि नै डिजाइन गरिएको हो। त्यसैले गर्दा हामीले क्यूमा पठाउँछौँ। अहिले मैले सिधै यहीँ प्रिमियर प्रोबाट एकपटक यसलाई एक्सपोर्ट गरेर देखाउँछु। मैले एक्सपोर्टमा क्लिक गरेँ। एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँ के भएको छ भन्दाखेरि यहाँ इन्कोडिङ 1 भनेको छ, एस्टिमेटेड टाइम यहीँ दिएको छ, रिमेनिङ 24, 23, 25 यस्तै यो फ्लक्चुएट भइरहेको छ। भनेको यो एक्सपोर्ट हुँदैछ 46%, यो कति बढेको छ त्यो आधारमा यहाँ हामीलाई दिएको छ। भनेको अहिले प्रिमियर प्रोबाट नै मैले भिडियोलाई के गर्दैछु त भन्दा एक्सपोर्ट गर्दैछु। अब तपाईहरुलाई म यो भिडियो एक्सपोर्ट भइसकेपछि मिडिया इन्कोडरबाट कसरी एक्सपोर्ट गर्ने भन्ने कुरा पनि सिकाउने छु। 86% पुगेको छ। ओके, भिडियो एक्सपोर्ट हुनै लागेको छ। एक्सपोर्ट कम्प्लिट भएको छ, मतलब इन्कोडिङ कम्प्लिट भएको छ। इन्कोडिङ कम्प्लिट भएसँगै तपाईहरुको भिडियो एक्सपोर्ट भइसकेको छ। तपाईहरुले अघिको जुन फाइल लोकेसन थियो त्यसमा गएर त्यो भिडियोलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। फेरि म तपाईहरुलाई मिडिया इन्कोडरबाट कसरी एक्सपोर्ट गर्ने भन्ने कुरा सँगै सिकाउँदैछु। त्यसको लागि तपाईहरु के गर्न सक्नुहुन्छ भन्दा एक्सपोर्टमा फेरि जानुहोस्। एक्सपोर्टमा गइसकेपछि मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरिसकेपछि अघि हामी के गरेका थियौँ, सिधै एक्सपोर्ट गरेका थियौँ भने अहिले म क्यूमा क्लिक गर्छु। सेटिङ अघिको नै छ। जब मैले क्यूमा क्लिक गर्छु, क्लिक गरिसकेपछि यो एडोब मिडिया इन्कोडर ओपन भइसकेको छ। एडोब मिडिया इन्कोडर ओपन भएसँगै यहाँ के भएको छ, भर्खरको फाइल भनेको हामीले त्यसमा सिक्वेन्सको नाम 1 दिएका थियौँ, त्यसैले गर्दाखेरि यहाँ 1 नामको प्रिमियर प्रोको फाइल, यहाँ प्रिमियर प्रोको यो आइकन तपाईले देख्नुभएको छ। त्यसपछि गएर यहाँ सेटिङ पनि दिएको छ। यो हाम्रो कस्टम सेटिङमा छ। यदि तपाईहरुले यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ गएर फेरि यो सेटिङलाई फेरि चेन्ज गरेर पनि के गर्न सक्नुहुन्छ भन्दा सेभ गर्न अथवा एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले सामान्यतया बुझिसक्नु भएको छ, यहाँ एउटा हरियो बटन तपाईहरुले देख्न सक्नुहुन्छ। यदि तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने के हुन्छ त भन्दा यो एक्सपोर्ट हुन सुरु गर्छ। एक्सपोर्ट हुँदाखेरि यहाँ तपाईहरुले के देख्न सक्नुहुन्छ, आउटपुट प्रिभ्यू देख्न सक्नुहुन्छ। त्यसपछि यो कहाँसम्म पुग्यो, यो कहाँसम्मको फाइल एक्सपोर्ट भइरहेको छ, कसरी एक्सपोर्ट भइरहेको छ भन्ने कुरा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। र तपाईहरुले लामो खालको भिडियोमा फाइल कहाँसम्म पुग्यो, कतिसम्म एक्सपोर्ट भयो भन्ने कुराहरू हेर्नको लागि पनि यो मिडिया इन्कोडर बेटर अप्सन हो। त्यसैले गर्दा तपाईहरुले सामान्यतया 1-2 मिनटको भिडियो छ भने प्रिमियर प्रोबाट एक्सपोर्ट गर्नुहोस्, अन्यथा मिडिया इन्कोडरबाट नै एक्सपोर्ट गर्नुहोस्। मिडिया इन्कोडरबाट एक्सपोर्ट गरेको भिडियोको क्वालिटी प्रिमियर प्रो बाट एक्सपोर्ट गरेको क्वालिटीभन्दा राम्रो हुन्छ। भनेको हुन त क्वालिटी उही प्रकारको हुन्छ, तर राम्रो किन हुन्छ भन्दा यसले स्मुथ तरिकाले कोही पनि तपाईँको फाइललाई क्र्याक नगरिकन, कोही पनि क्र्यास नभइकन एक्सपोर्ट गर्ने भएको कारणले गर्दा मिडिया इन्कोडरबाट भिडियो एक्सपोर्ट गर्दाखेरि त्यसको क्वालिटी प्रिमियर प्रोबाट सिधै एक्सपोर्ट गर्दाभन्दा राम्रो हामी प्र्याक्टिकल्ली पाउँछौँ। त्यसैले तपाईहरुले मिडिया एन्कोडरको प्रयोग गरेर एक्सपोर्ट गर्दाखेरि भिडियो राम्रो पाउन सक्नुहुन्छ। त्यसपछि यो कम्प्लिट मिडिया एन्कोडरबाट पनि कम्प्लिट भएको छ भने अनि प्रिमियर प्रोबाट पनि कम्प्लिट भएको छ। मैले यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यो के त भन्दा यहाँ धेरै एकका फाइलहरू जहिले पनि मैले 1 2 3 4 नाम दिने हुँदाखेरि यहाँ 1 1 1 2 भन्दै नामाकरण गरेको छ। 3 भनेको प्रिमियर प्रोबाट एक्सपोर्ट भएको भिडियो भने 1 4 भनेको हाम्रो मिडिया एन्कोडरबाट एक्सपोर्ट भएको भिडियो हो। यस प्रकारले हाम्रो भिडियो के भएको छ त भन्दा तयार भएको छ र यो भिडियो तयार भयो। यहाँ मैले सामान्य रूपले भिडियो एडिट नगरिकन सामान्यतया एक्सपोर्ट कसरी गरिन्छ भनेर मात्रै सिकाएको हुँ। तपाईहरुले राम्रोसँग एकपटक ट्राई गरेर हेर्नुहोस्, तपाईले एडिट गरेर भिडियोलाई एडिट गरेर त्यसपछि गएर एक्सपोर्ट गर्नुहोस्। त्यसरी गर्दा तपाईहरुको भिडियोको क्वालिटी कस्तो हुन्छ अथवा तपाईहरुले कोही समस्या त्यस्तो पाउनुभयो भने अवश्य पनि कमेन्ट गरेर मलाई जानकारी गराउनुहोस्। मैले सक्दो सहयोग गर्नेछु।